गुड मर्निङ सम्पूर्णलाई। आज हामी सिक्किम राजधानी लोकल ट्याक्सी ड्राइभर कम ओनर एसोसिएसनको अफिसमा रानीपुल ट्याक्सी ड्राइभर एसोसिएसनका executive member Shri vice president Gidan Lepcha, साथै जेनरल सेक्रेटरी अरुण पाठक, साथै सिक्किम राजधानी लोकल ट्याक्सी ड्राइभर एसोसिएसनका प्रेसिडेन्ट श्रीमान कमल राई, म स्वयं जोइन्ट सेक्रेटरी फुचिरिङ लेप्चा अनि ट्रेजरर नरेन ठटाल साथै अन्य एक्जिक्युटिभ मेम्बरको साथमा प्रेस कन्फरेन्स गर्न गइरहेका छौँ।
नमस्कार, म कमल राई, सिक्किम राजधानी लोकल ड्राइभर वेलफेयर एसोसिएसनका प्रेसिडेन्ट र विशेष गरी आज सबै मिडियामा जति पनि जोडिएका सबै हाम्रो जति पनि सिक्किमे जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँहरूलाई सबैलाई एकै मुष्टमा तपाईँहरूलाई नमस्ते भन्दै है, विशेष गरी यो प्रेस कन्फरेन्स किन गर्नु पर्यो भन्दाखेरि यो हाम्रो सिङ्गल विन्डो है permit system, AI integrated permit system छ जुन चाहिँ, त्यसमा चाहिँ अब विभिन्न तरिकाका कुराहरू आइरहेको थियो अगाडि है, विशेष गरी दिग्भ्रमित पार्ने कुरोहरू आइरहेको थियो। हामी पनि अब यो कुरो के हो कसो हो वास्तविकमा हामीलाई पनि दिग्भ्रमित बनाइसकेको थियो। हाम्रो दिमागमा पनि कतिवटा कुरोहरू सिक्किम बेच्यो, सिक्किम बेच्यो, सिक्किमको सबै कुरो बेचिसक्यो, अब एउटै टुरिज्म पनि त्यो पनि बेच्यो भनेर यसरी धेरै कुरोहरू भइरहेको थियो। हामी पनि कन्फ्युजनमा थियौँ, तर हामी जताभावी बोल्ने मान्छे चाहिँ होइन। त्यसले गर्दा हामी सत्य तथ्य के हो भन्ने कुरोमा हामीहरू चाहिँ बसिरहेका थियौँ है, हामी पर्खिरहेका थियौँ जुन चाहिँ 18 तारिक सिएम साहबको जुन चाहिँ हामीलाई स्पष्टीकरण उहाँले हामीलाई दिनुहुन्छ भनेर यो कुरो थाहा थियो। सिएम साहबको पहिलाचोटि हामी त्यो स्पष्टीकरण सुनौँ, डिपार्टमेन्टको सेक्रेटरी साहब, त्यस्तै पाराले चेयरम्यान साहब, उहाँहरूको स्पष्टीकरण सुनौँ भनेर हामीले त्यो कुरोमा पर्खिरहेका थियौँ। जब कि हामीलाई त्यो जुन 18 तारिक हाम्रो मिटिङ कलिङ भयो, 90% एसोसिएसन्सहरू मैले त्यहाँ देखेँ है, जति पनि रेजिस्ट्रेसन ट्राभल एजेन्सी है, टुर अपरेटरहरू टोटली त्यहाँ देखेँ, होमस्टेसको जति पनि एसोसिएसनहरू पनि त्यहाँ देखेँ, त्यस्तै पारेर होटेलर्सहरू पनि त्यहाँ देखेँ, सबै सबै त्यहाँ देखेको थियो। त्यो सबै कुरो सिक्किमलाई माया गरेरै त्यो मिटिङलाई एटेन्ड गर्नु आएको थियो, ताकि सिएम साहबकोबाट स्पष्टीकरण चाहिएको थियो। मलाई लाग्छ त्यति बेला अगाडिको कुरोले गर्दा दिग्भ्रमितै भइरहेको थियो है, मिसगाइड जस्तो भइरहेको थियो सबैजना। र त्यहाँ गएर हामीले बुझ्नुमा आउँदा चाहिँ एकदमै राम्रो लाग्यो है। अब हाम्रो सेक्रेटरी साहबहरूले, डिपार्टमेन्टको जुन टुरिज्म डिपार्टमेन्टको सेक्रेटरी साहबहरूले उहाँहरूले एकदमै स्पष्टीकरण गराइदिएको छ, पार्ट पार्ट पार्टमा छुट्याइदिएको छ है। हामी स्पष्ट भयौँ कि अब यो चाहिँ सिक्किमको हितमा रहेछ है। जति पनि इन्टरप्रेनरहरू छ, जति चालक वर्ग भयो, होटेलर्स भयो, ट्राभल भयो, त्यसरी टुर अपरेटरहरू भयो, होमस्टेसहरू भयो, जति पनि जेड सिरिजको ड्राइभरहरू भयो, टी सिरिजको ड्राइभरहरू भयो है, यसरी नै जे सिरिजको ड्राइभरहरू सबैलाई यो फाइदाजनक कुराहरू हामीले त्यहाँ सुन्नुमा पायौँ। चालकहरूको वर्गबाट चाहिँ र टुर अपरेटरहरू जति पनि छ त्यसको डिफेन्स चाहिँ हाम्रो सिएम साहबले गरिदिनु भयो। कतिवटा पर्मिटहरू जुन लिङ्क हुँदो रहेछ त्यो पनि सायद अब पुलिसलाई पनि दिनुभएको थियो जस्तो लाग्यो। त्यति बेला हाम्रो सिएम साहबले भन्नुभयो पुलिसलाई दिनु हुँदैन भनेर। यसरी हाम्रो सानो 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 कुरोहरू, कतिवटा सानो कुरोहरू सिक्किमको जति पनि ड्राइभर ए जति पनि पब्लिकहरू त्यहाँ जाँदा पनि पैसा तिर्ने त्यो खालको कुरोहरू अलिकति गल्ती भएको थियो डिपार्टमेन्टमा, त्यो पनि हाम्रो सिएम साहबले सिक्किमको जनताको हितको लागि सिक्किमको भूमिमा घुम्न जाँदा किन पैसा तिर्नुपर्ने भनेर त्यो पनि डिफेन्ड हाम्रो सिएम साहबले नै गरिदिनु भयो। र एकदमै राम्रो कुरो छ, सिक्किमले गरी खाने कुरोहरू सिक्किमकै जनताको लागि सिक्किमकै हितमा यो कुरोहरू बनिएको छ, एकदमै यसमा चाहिँ स्वागत योग्य छ। तर अब यति हो, म के भन्न चाहन्छु भन्दाखेरि जति पनि हाम्रो अफवाह फैलाउने साथीभाइहरू छ है, तपाईँहरूले पनि अलिकति है अफवाह नफैलाइदिनुहोस्, ताकि अब तपाईँहरूलाई त केही चाहिँदैन होला, अफवाह फैलाउने साथीभाइहरूलाई त केही चाहिँदैन, तपाईँहरूलाई सिक्किम सरकारकोबाट केही आशा पनि छैन होला, तपाईँहरूले आशा पनि गर्दैन होला। सिक्किम सरकारलाई जसरी पनि नराम्रो बनाउनु पर्ने, सिएम साहबलाई जसरी नराम्रो बनाउनु पर्ने, तपाईँहरूको दिमागमै त्यही छ, तपाईँको इन्टेन्सन चाहिँ त्यही छ, तपाईँको सोचाइ नै। तर तपाईँहरूले त्यसरी गरिदिँदा चाहिँ के हुन्छ भने कतिजना निर्दोष हाम्रो दाजुभाइहरू, चालक दाजुभाइहरू त्यहाँ फसिँदैछ है। र त्यसले गर्दाखेरि जति पनि सिक्किमलाई माया गर्ने, जति पनि कुरा बुझ्ने महानुभावहरू हुनुहुन्छ, तर यो चाहिँ सिक्किमको हितमा छ र कतिजना हाम्रो साथीभाइहरूले यो अफवाहको पछि नलागिदिनु हुने भन्न चाहन्छु। चेयरम्यान साहब र हाम्रो टुरिज्मको चेयरम्यान साहबलाई घेराउ पनि गर्नुभयो तपाईँहरूले, हामीले देखिरहेको छौँ है। र त्यसमा तपाईँहरूले चाहिँ कुरा बुझ्नु नचाहेको जस्तो हामीले देखिरहेका थियौँ है। तपाईँहरू चाहिँ कुरा बुझ्नु आएको होइन, तपाईँहरू चाहिँ त्यहाँ चाहिँ जसरी हुन्छ कसरी हुन्छ यो चाहिँ सरकारको लाई चाहिँ अब गलत साबित गर्नुको लागि तपाईँहरू त्यहाँनिर भेला भएको जस्तो लाग्यो मलाई चाहिँ जहाँसम्म लाग्दा। अब त्यहाँ जाने साथीभाइहरू कतिजना हाम्रो सिक्किमदेखि बाहिरको पनि साथीभाइहरू त्यहाँ अब आयो भन्ने कुराहरू छ है। अनि त्यसले गर्दाखेरि जो पनि तपाईँहरू सिक्किमदेखि बाहिरको दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू हामीहरू एकदमै नङमासु भएर हामीले काम गरिरहेका छौँ। तपाईँहरू हाम्रो रेजिस्टर्ड बडीमा पनि हुनुहुन्छ, मेम्बरहरू हुनुहुन्छ है। अब रानीपुलमा होला या हाम्रो राजधानीमा होला, टाइटानिकमा होला, एभ्रिथिङ हरेक यहाँनिर सङ्घ संस्थाहरू सबै ड्राइभर एसोसिएसन रेजिस्ट्रेसनहरू त्यहाँ सबै तपाईँहरू जोडिएर काम गरि नै रहनु भएको छ। तर तपाईँहरू त्यो एकजना दुईजनाले गरेर त्यहाँ गएर बोलिदिँदाखेरि चाहिँ तपाईँहरूको कारण चाहिँ रल बाँकी रहेको जति पनि सिक्किमदेखि बाहिरको दाजुभाइहरू छ, जति पनि यहाँ गाडी चलाएर खाइरहेको छ, उहाँहरूलाई पनि असर पर्न जान्छ भोलि दिनमा है। यो चाहिँ हामी अफवाहमा रहेछौँ भनेर तपाईँहरूले क्षमा माग्यो भने एकदमै वेल एन्ड गुड हो। जसले पनि यो कुरा गर्यो अब त्यो बाहिर र भित्रको कुरा नगरिदिएर जति पनि सिक्किमदेखि बाहिरको दाजुभाइहरू छ तपाईँहरूले पनि एउटा प्रेस कन्फरेन्स गरिदिए भए चाहिँ एकदमै राम्रो लाग्छ। किन भन्दाखेरि त्यो सिङ्गल व्यक्तिले गर्दा तपाईँहरूलाई पनि दोष उठिन जाँदैछ। सिक्किमको हितमा छ, तपाईँ हाम्रो हितमा छ र तपाईँहरू जति पनि बाहिरबाट आएर गरी खाइरहेको छ, तपाईँहरू हामीसँग जोडिएर गरी खाइरहेको छ, तपाईँहरूको पनि फाइदाको लागि हो, हाम्रो पनि फाइदाको लागि हो। हामीलाई सिएम साहबले जति पनि डिपार्टमेन्टले हामीलाई स्पष्टीकरण गराएको छ, एआई सिस्टमको जुन चलाउने जति पनि अहिले सिस्टमहरू छ, यो बाहिरबाट उहाँहरूले अलिक कम्ती अब उहाँहरूलाई सर्भिस चार्ज दिएर लिएको छ। यो कुरो हामीलाई सार्वजनिक गराएको छ। सिक्किममा welcome छ, जो पनि छ गर्नु सक्ने आउनुहोस् र तपाईँहरूले गर्नुहोस् भन्ने कुरोहरू राखि नै रहेको छ सिएम साहबले। त्यो दिन पनि राख्नुभयो, अहिले पनि कतिवटा मिटिङमा उहाँहरूको भाषण सम्भाषण सुन्छु, तपाईँहरू आउनुहोस्, अहिले हामीले दिइसकेको छौँ भन्नुभएको छ। तर हाम्रो यत्रो welcome गर्दा पनि कोही पनि ननिक्लिने कारण चाहिँ सिक्किममा चाहिँ यो एआई सिस्टम यो चलाउने व्यक्ति चाहिँ छ जस्तो मलाई लागेन है। किन भन्दाखेरि सरकारले यत्रो अपर्च्युनिटी दिँदाखेरि कोही पनि आउनु नआउनुको कारण अब यसमा कोही पनि नआउँदाखेरि चाहिँ मलाई लाग्छ अब सिक्किममा यो साइड चलाउने मान्छे छ जस्तो लागेन। तर आउने यो जुन चाहिँ टेन्डर भएको छ यो सधैँभरिको लागि त होइन जस्तो लाग्छ है। अब 5 वर्ष 6 वर्ष है कति एउटा सिस्टममा हुन्छ होला, त्यो सिस्टमभरि उहाँहरूले चलाइसक्छ होला, फेरि रिटेन्डर हुन्छ होला, केही सिस्टम त होला। किन भन्दा सधैँभरिको लागि लाइफ टाइम त दिने त्यस्तो खालको प्रावधान पनि छ जस्तो मलाई लाग्दैन। तर त्यो समयसम्म चाहिँ यो चलिरहोस् अब हामीलाई राम्रो सुविधाको लागि। तर त्यो समयमा चाहिँ हाम्रै सिक्किमबाट चाहिँ त्यो एआई चलाउने मान्छे, त्यो सिस्टममा चलाउने मान्छेहरू सिक्किमबाटै निक्लिदियो भने अझै राम्रो हो। भोलिको दिनमा हाम्रै सिक्किमकै मान्छेले गरी खान्छ, हाम्रै नानीहरूले पढ्ने नानीहरूले त्यो त्यतापट्टि जानुपर्ने रहेछ र योपट्टि गयो भने पनि हामीलाई कुछ हामीले गर्नुपर्ने सक्ने रहेछौँ भन्ने चाहिँ तपाईँहरूले पढ्ने नानीहरूले चाहिँ त्योपट्टि गएर एआई सिस्टम मजाले चलाउन सक्यो भने तपाईँहरूले पनि भोलि दिनमा राम्रो काम गरेर जानु सक्छ। त्यसले गर्दाखेरि म त्यही भन्न चाहन्छु, भविष्यको दिनहरूमा अब एकदमै राम्रो भएर जान्छ। हाम्रो सिक्किमको ईश्वरले दिएको यो एउटा प्राकृतिक सुन्दरी हो यो है, यो हातले बनाएर नसक्ने हो। तर यो कुरो हाम्रो सिक्किममा छ त आज हामीले सिक्किममा टुरिस्ट आजको दिनसम्म चाहिँ हामीले सित्तैमा दियो नि त, त्यो त सिक्किम सरकारले सित्तैमा घुमेर जाँदैछ नि, सित्तैमा घुमेर, सिर्फ नथुलामा मात्रै पैसा लाग्दै थियो अब। तर आज सिक्किम सरकारले के लिएको छ भन्दाखेरि कम्ती कम मिनिमम अलिकति चार्ज गरौँ है, टुरिस्टलाई किन त्यो सित्तैमा घुमाउँ, हाम्रो यत्रो सुन्दरीकरण छ, त्यहाँबाट पनि दुई चार पैसा हामीले सिक्किमलाई रेभिन्यू गरौँ न, रेभिन्यू उठाउँ न, रेभिन्यू एक दुई पैसा कलेक्ट गरौँ, त्यहाँबाट चाहिँ त्यो पैसा जम्मा भएकोले त्यही टुरिज्ममै काम लाग्छ, टुरिज्ममै डेभलपमेन्ट हुन्छ, टुरिज्ममै हरेक कुरोमा लगाउन सक्छ, टुरिज्ममा जोडिएको हर सेक्टरमा कामहरू लाग्छ। बेसी पैसा उठ्दैछ भने हामी सिक्किमै जनताकै लागि काममा आउँछ नि त, प्रयोगमा आउँछ नि त। जति पनि हाम्रो सिएम साहबले यो कदम चालेको चाहिँ एकदमै राम्रो लाग्यो, सिक्किमकै हितमा लाग्यो। र जे जस्तो छ अब रेटको विषयहरू पनि उठेको थियो। अब सिक्किम सरकार हाम्रो सिक्किमका माननीय मुख्यमन्त्री साहबले स्पष्टीकरण गरेको छ, यो रेटमा चाहिँ अलिकति मिलाउने तलमाथि के हो कसो, यो फाइनल रिजल्ट अझै पनि आइरहेको छ। तर जो ओभरअल हेर्दाखेरि हामीले टोटलीमा हेर्दाखेरि एकदमै स्वागत योग्य छ। यसमा चाहिँ हामी पूर्ण रूपले टी सिरिजबाट चाहिँ एकदमै हामी स्वागत जनाउन चाहन्छु। सिक्किमका सम्माननीय मुख्यमन्त्री साहबलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।